नमस्ते, म doctor Usha Karki, fertility specialist at National IVF Jamal. आज कुरा गरौँ हामी डिएनए फ्रेगमेन्टेसन टेस्टको बारेमा। कुनै पनि पुरुषको यदि उहाँलाई निसन्तानपन छ भने हामीले फर्स्टमा गर्ने टेस्ट भनेको सिमेन एनालाइसिस, वीर्यको परीक्षण। वीर्यको परीक्षणमा फ्यु प्यारामिटर्सहरू हामीले विशेषतः हेर्ने गर्दछौँ, जसमा शुक्रकीटका नम्बर, मोटिलिटी, मोर्फोलोजी जुन एकदमै धेरै त्यसको इम्पोर्टेन्स हुने गर्दछ र भोलिका दिनमा त्यसमा आधारित भएर हामीले उपचार पनि कुन गर्ने भनेर छुटाउने गर्ने गर्दछौँ, औँलाउने गर्छौँ। तर एउटा अर्को टेस्ट छ जुन वीर्यमै गरिन्छ, जुन युजली सबै ठाउँ गर्ने गरिँदैन र कमनली गर्ने गरिँदैन, तर डेफिनेटली यसको पनि रिप्रोडक्टिभ आउटकममा भोलिका दिनमा गर्भ बस्ने, गर्भ खेर जाने या विभिन्न अरू आउटकममा यसको रोल हुने गर्दछ। सो कुरा गरौँ हामी डिएनए फ्रेगमेन्टेसन टेस्टको बारेमा। डिएनए फ्रेगमेन्टेसन टेस्ट भनेको वीर्यमै गर्ने परीक्षण हो। वीर्यकै स्याम्पल लिएर गएर विभिन्न तरिकाले गरिने टेस्ट हो। र के हो त डिएनए फ्रेगमेन्टेसन? डिएनए फ्रेगमेन्टेसन टेस्टको बारेमा हामीले बुझ्नुभन्दा अगाडि एउटा दुईटा कुरा हामीले बुझ्न जरुरी छ। शुक्रकीटको एउटा पर्टिकुलर आकार हुने गर्दछ, head, neck, tail, head, mid piece, tail पनि भन्ने गर्दछौँ हामी यसलाई। सो के हुन्छ भने शुक्रकीटको किन त्यस्तो इम्पोर्टेन्स? शुक्रकीटको हेडमा डिएनए जुन जेनेटिक इन्फर्मेसन हुन्छ, यो डिएनए शुक्रकीटको हेडमा कम्प्याक्टेड फर्ममा त्यहाँ कन्फिगर्ड वेमा बसेको हुन्छ। र के हुन्छ भने भोलिका दिनमा कुनै पनि महिलाको एगमा यो शुक्रकीट मिसिएर गएर एम्ब्रियो बन्ने काम हुन्छ र त्यो एम्ब्रियोको, त्यो बच्चाको भोलिका दिनमा जेनेटिक कम्पोजिसन कस्तो हुन्छ भन्नको लागि त्यसको 50% कन्ट्रिब्युसन फिमेलको हुन्छ भने 50% कन्ट्रिब्युसन मेल हो। यही मेलको 50% जेनेटिक कन्ट्रिब्युसनको चाहिँ यो हेडमा रहेको डिएनए थ्रु हुने गर्दछ है। सो अब के हुन्छ भने यदि कुनै सर्कमस्टान्सेसहरू देखियो है, या कुनै मेडिकल इलनेस देखियो या केमिकल एक्सपोजर्सहरू देखियो या अरू कुनै कन्डिसनमा के हुन्छ भने यस्ता कन्डिसनले गर्दाखेरि यो डिएनएलाई ड्यामेज गर्न सक्छ है। सो ड्यामेजमा चाहिँ सबभन्दा कमनली देखिने ड्यामेज भनेको फ्रेगमेन्टेसन। सो यही हो डिएनए फ्रेगमेन्टेसन टेस्ट भनेको चाहिँ स्पेसिफिकली गरिने, वीर्यमा गरिने यस्तो टेस्ट हो जहाँ हामी एनालाइज गर्छौँ कति पर्सेन्ट फ्रेगमेन्टेसन छ त, डिएनए ड्यामेज छ त, किनकि रिसर्चहरूले के देखाएको छ त, यस एकदमै हाई लेभल अफ डिएनए फ्रेगमेन्टेसनले भोलिका दिनमा गर्भ बस्न गाह्रो हुने, गर्भ सितिमिति नबस्ने, बसेको गर्भ खेर जाने जस्ता समस्याहरू देखिएको छ। सो डिएनए फ्रेगमेन्टेसन टेस्ट भनेको एउटा एडेड स्पेसल टेस्ट हो जसले हामीलाई अरू रिप्रोडक्टिभ आउटकमको बारेमा, यसले रिप्रोडक्टिभ इन्फर्मेसनको बारेमा, स्पेसली मेल रिप्रोडक्टिभ इन्फर्मेसनको बारेमा हामीलाई भन्ने गर्दछ।